सेवारो साथीहरु नमस्कार, स्वागत गर्न चाहन्छु सम्पूर्ण तपाईहरुलाई अर्को नयाँ भ्लगमा। साथीहरु नयाँ भ्लग सुरु गर्दैछु। यतिखेर म चाहिँ कहाँ छु भन्दाखेरि चाहिँ यहाँ हाम्रो कुखुरा खोरको यतापट्टि साइडमा छु। यता चाहिँ हाम्रो कुखुरा खोर छ, भित्र खोरमा कुखुराहरू छन्। म चाहिँ किन यहाँ छु भन्दाखेरि चाहिँ हाम्रो चाहिँ दुई चारवटा कुखुराहरू चाहिँ अलिक त्यो के भन्छ अशक्तहरू क्या, अशक्त अनि यो ठुलो भालेहरूले ठुकेर बिरामी बनाइसकेका दुई चारवटा कुखुराहरू छन्, तिनीहरूलाई चाहिँ अब छुट्टै राख्नुपर्ने भयो। त्यो खोरमा पहिले एउटा सानो कोठा बनाएको थिएँ, त्यो कोठा भत्काइदिएँ, अब त्यस्तो आवश्यक पर्दैन होला भनेर, तर त्यो फेरि आवश्यक पर्यो क्या। अनि त्यसको लागि विकल्पमा म चाहिँ यहाँ आएको छु। यो यहाँ चाहिँ यता यो एउटा कोठा छ यहाँ सानो। यो कोठा चाहिँ विशेष गरेर किन यो बनाएको रहेछ भने यहाँ पहिले ह्याचरी थिएछ साथीहरू। यो चाहिँ ह्याचरी छ यहाँ, यो देख्न सक्नुहुन्छ। यो चाहिँ इन्क्युबेटर हो। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ यहाँबाट चाहिँ चल्ला उत्पादन गर्न सकिन्थ्यो। यो चाहिँ विशेष गरेर त्यो कन्सेप्टले यहाँ बनाएको थिएछ। तर अब हामीलाई यो आवश्यक परेन, किनभने हामीले त्यो काम गरिनौँ, त्यसकारण पनि के भन्छ चल्ला उत्पादन गर्ने काम गरिनौँ, त्यसकारण त्यो आवश्यक परेन। अब यहाँ चाहिँ त्यो चल्लाहरूलाई ल्याएर राख्नु पर्यो। त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँ एउटा फिडर र एउटा ड्रिङ्कर ल्याएर यहाँ कुखुराहरू चाहिँ हाल्नु पर्यो, राख्नु पर्यो यहाँ भन्ने सोच गरे साथीहरू। त्यसैले म यो सँगै मैले अन्य मेरो गतिविधिहरू, सम्पूर्ण मेरो गतिविधिहरू के के हुन्छन्, म के के गर्नु भ्याउँछु, के के गर्न सक्छु आज, सम्पूर्ण मेरो गतिविधिहरू को सङ्गालो सहितको भ्लग हो यो साथीहरू। हेरेर साथ दिनुहोला अन्तिमसम्म। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू, र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गरेर सम्पूर्ण साथीभाइ माझ पनि पुर्याइदिनुहोस् भन्दै साथीहरू म चाहिँ गतिविधितिर लागेँ, आफ्नो कामतिर लागेँ। हेर्दै गर्नुहोला। सबभन्दा पहिले म यहाँ फिडर लिएर झुन्डाउँछु। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ मैले यसरी फिडर एउटा झुन्डाइदिएँ, ड्रिङ्कर, अनि यो चारवटा अशक्त कुखुराहरूलाई चाहिँ ल्याएर राखेको छु। अब यो के छ भन्दाखेरि एकछिनमा के अब भरे भोलि कहिले जहिले पनि अरू पनि त्यस्तो खालको अशक्तहरू पहिचान भएको खण्डमा फेरि ल्याएर यहीँ राख्नुपर्ने हुन्छ। अरू अरूलाई पनि यहाँ अरू मसिनो थुप्रै छ नि त, ठुलोहरूले के भन्छ ठुँगेर कुल्चेर हैरान पारिहाल्छ साथीहरू। त्यस्तो छ, त्यही भएर यसलाई छुट्टै राख्नुपर्ने हुन्छ, नत्र मारिहाल्छन्। कति मारिसकेको छ कुखुराहरू। अब चाहिँ म यही कुखुराहरूलाई अलिकति ऊ त्यहाँ परतिर गएर झार काटेर ल्याएर हालिदिन्छु साथीहरू। झार ल्याएर हालिदिइसकेँ कुखुरालाई। चारो चाहिँ सकिरहेको रहेछ, चारो चाहिँ एकछिन पछाडि मात्रै हालिदिन्छु र पानी चाहिँ दुईवटा ड्रिङ्करमा पानी पनि हालिदिइसकेँ साथीहरू। चारो चाहिँ भर्खर भर्खर सकेको हो, मैले बिहान हालिदिएको थिएँ। तर कस्तो भन्दाखेरि एकचोटि चाहिँ दिनमा एकचोटि रित्याओस् भन्ने हिसाब किताबले हाल्नु थालेको छु क्या चारो चाहिँ, किनभने झारपात पनि खाओस्, यो खर्च घटाउनको लागि कुखुरा बिकिरहेको छैन, समस्या छ। त्यसकारण साथीहरू यहाँ कुखुराले के कोट्याइरहेको छ, ओहो ओहो साथीहरू यहाँ कुखुराले फुल पारेछ, फुल अन्डा कुन चाहिँले पारो नि, यस्तो सानो छ, सानो छ यो, अलिक यो सानोहरू मध्येकोले पारेको होला। यो अलिक कुनै कुनै हेर्दा त्यो लेयर्स टाइपको छन् तिनीहरूले होला। यो चाहिँ लगेर फ्रिजमा राखिदिन्छु म्याडमजीलाई। म त अब हामी त खाँदिनौँ, कुखुरा खाँदिनौँ, अन्डा खाँदिनौँ, त्यही भएर म्याडमजी मात्रै हो खाने। म्याडमजीलाई फ्रिजमा राखिदियो भने भरे भोलि कहिले खान्छ। साथीहरू म चाहिँ यता बारीतिर निस्केँ माछालाई घाँस काट्नको लागि। हातमा डोरी र हँसिया छ, अलिकति धेरै चाहिँ काट्दिनँ, अलिकति काटेर हालिदिन्छु, किनभने अब आजदेखि चाहिँ म प्रत्येक दिन काट्छु, सकेसम्म प्रत्येक दिन घाँस काटेर थोरै थोरै हालिदिन्छु भन्ने सोच गरिरहेको छु। त्यसकारण पनि थोरै थोरै काट्छु भनेको थोरै के काट्दा काट्दै अहिले ठुलो अँगालोभरि भइहाल्छ, किनभने घाँस झ्याप्प छ नि त, रहरै लाग्दो घाँस आइरहेछ, नकाटेको निकै पनि भइरहेछ। ऊ अगाडितिर चाहिँ चोरले लगिदिइहालेछ। यो ठाउँमा चाहिँ अब अनेक खालको मान्छेहरू हुन्छ नि त, घाँस चोर्ने के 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 त्यस्तो त्यस्तै साथीहरू। हेर्दै गर्नुहोस्, म चाहिँ घाँस काट्छु।
माछालाई घाँस हालिदिइसकेपछि अब चाहिँ म चाहिँ यता एक राउन्ड घुमेर घरतिर जाँदैछु। घरतिर गएर अब अन्य कामहरू त थुप्रै छ। माछालाई त्यो ढुटो पनि हालिदिनु पर्ने छ, भ्यायो भने त्यहाँ ढुटोहरू भुइँतिर झरेरको ढुटोहरू टन्नै छ, उठाएर लगाइदिनु पर्ने। भ्यायो भने त्यो पनि लगाइदिन्छु, भ्याएन भने भोलि मात्रै लगाइदिन्छु। तर त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई साथीहरू के भन्छ मेरो बुङ्गुरको खोर देखाउँछु। बुङ्गुरको खोरमा के छ अवस्था, पाठापाठी के कति छ भन्ने कुरा नदेखाएको धेरै भएको छ, म तपाईँहरूलाई देखाउँछु साथीहरू, हेर्दै गर्नुहोला। खोरतिर आएको छु बुङ्गुर खोरमा। अब यहाँ चाहिँ म तपाईँहरूलाई के देखाउँछु भने मेरो बुङ्गुरको अवस्था के छ भनेर, पाठापाठीहरू के कस्तो छन्, कति जन्मिसकेके भनेर म देखाउँछु साथीहरू, हेर्दै गर्नुहोला तपाईँहरू चाहिँ। तर तपाईँहरूलाई मेरो खोरको पाठापाठीहरू मन परेको छ, आवश्यक परेको छ भने तपाईँहरू के भन्छ मसँग सम्पर्कमा रहनु सक्नुहुन्छ, के भन्छ अर्डर गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई राखिदिनु पनि सक्छु तपाईँहरूले अर्डर गरिदिनु भएको खण्डमा। यहाँ छ साथीहरू, यिनीहरू चाहिँ लगभग कति भने 20 दिन पुगेका पाठापाठीहरू। यसको जम्मा कति छन् भने यसको 12वटा छन् यसको। र यता छन् अर्को, यिनीहरू चाहिँ 20 दिन कटेका, 25 दिन लगभग पुग्न लागेकाहरू छन्। यिनीहरू पनि जम्मा 12वटै थिए, तर मरो के के भएर अहिले 9वटा मात्रै छन्, 9वटा छ जम्मा यिनीहरूको चाहिँ। र यहाँ छन् 5 दिनका पाठापाठीहरू, 5 दिनको। यसको चाहिँ 12वटा पुरै छन्, 12वटा सकुशल बचाइरहेको छ जन्मेदेखि राम्रैसँगले। जस एउटा पनि थिचेको छैन, अस्ति एउटा चाहिँ थिच्नु खोजेको थियो, मैले बचाइदिइहालेँ। अनि यता छ लगभग यो चाहिँ, यसमा चाहिँ जम्मा 13वटा पाठापाठी थियो, 13वटा पाठापाठीमा 6वटा चाहिँ गए, केही ठुलो ठुलो अलिक ठुल्ठुलोहरू चाहिँ गए, अनि अलिक मसिनोहरू चाहिँ जम्मा 7वटा बाँकी छ। यो पनि धेरै पर्दैन, अब एक हप्तासम्म यसरी एवं प्रकारले रह्यो भने बढिहाल्छ, किनभने धेर सङ्ख्या र थोर सङ्ख्या मिल्दैन नि त। थोर सङ्ख्यामा दुधले पनि पुग्छ, चारोले पनि मजाले पुग्छ, त्यही भएर बढिहाल्छ साथीहरू। यहाँ चाहिँ छ एउटा लोदरे माउ, यसको पाखा चाहिँ यहाँ दुईवटा छ, कुकुरको भन्दा थोरै छ, बिरालोको जति साथीहरू। यहाँ र यहाँ यो चाहिँ अर्को चाहिँ पाठापाठी जन्माउन तयार अवस्थामा हो। यो लगभग यो हप्ताभित्रमा यसले चाहिँ जन्माउँछ भन्ने लागिरहेको छ। यसलाई मैले हिजो मात्रै यहाँ सुत्केरी गराउने खोरमा सारेको हुँ, नत्र यो उता अर्को खोरमा थियो साथीहरू। विशेष गरेर चाहिँ पाठापाठी जन्माएका र जन्मिन बाँकी देखाएँ। जम्मा चाहिँ कतिवटा भन्दाखेरि दुईवटा चार छवटा खोरबाट देखाएँ, छवटा खोरमा। र अब अझै पनि दुईवटा चाहिँ यो पाठापाठी जन्माउने खोरमा ल्याएर राख्न बाँकी नै छ। एउटा खोर चाहिँ खाली छ, एउटा खोर खाली गराउनु पर्नेछ साथीहरू। त्यस पछाडि चाहिँ त्यहाँ ल्याएर राख्नुपर्नेछ। तत्काल भनेको यो चैतको पहिलो हप्तातिरै चाहिँ अर्को दुईवटा पनि ले पनि जन्माउनेवाला छ। र यो चाहिँ लगभग चैत लाग्दै एउटा चाहिँ अघि जुन मैले अन्तिममा देखाएको थिएँ त्यो चाहिँ जन्माउँछ होला साथीहरू। त्यस्तो छ अवस्था। पाठापाठीहरू जन्मिने क्रम चाहिँ निरन्तर छ साथीहरू, त्यस्तो छ। त्यसैले मैले अघि नै पनि भनेको थिएँ तपाईँहरूलाई आवश्यक छ भने अर्डर गर्न सक्नुहुन्छ। अनि यिनीहरू चाहिँ केचमा छ साथीहरू, केचमा चारवटा सुतिरहेको छ आनन्दैसँगले। त्यस्तो छ साथीहरू। म चाहिँ अब अन्य गतिविधितिर लाग्छु, फेरि हेर्दै गर्नुहोला।
साम्बाङ न आँसु झर्छ रुने हुन्छ। खै आँसु झरेको?
साथीहरू दसैँ जत्तिकै भएको छ हाम्रोमा चाहिँ। आमामा आज चाहिँ मासुै मासु छ घरभरि, एक नाङ्गो मासु छ। यहाँ देख्दै हुनुहुन्छ तपाईँहरू। यहाँ म तपाईँहरूलाई जानकारी गराउँ, यो चाहिँ आफैले उत्पादन गरेको के भन्छ पाठाबाट चाहिँ पाठा चाहिँ उत्पादन गरेको मैले। अनि यो चाहिँ
धरान ससुराली घरमा पाल्नु भएको थियो, लगेर यहाँबाट पाठा लगेर। अनि आज चाहिँ ससुरा बुवाले चाहिँ मासु ल्याइदिनु भएछ। ससुरा बुवा भनेको म्याडमजीको बुवा मासु ल्याइदिनु भएछ। अनि यो चाहिँ फेरि यस्तो चाहिँ खासै मैले नेपालमा त्यति खाएको थिइनँ होला भनेको चाहिँ यो चाहिँ सेतो खालको हो। सेतोमा पनि अब यो चाहिँ के भन्छ ल्यान्ड्रेस, प्योर चाहिँ होइन, थिमा हो, ल्यान्ड्रेसको हो। अनि त्यही भएर यहाँ देख्न सक्नुहुन्छ अब छाला पुरै त्यस्तो छ। अनि अब बोसोहरू अलिक कम अनि मासु अलिक ज्यादा त्यस्तो छ। यहाँ आन्द्रा थोरै पठाइदिनु भएको रहेछ। आमा यो कहिले खाइसक्नु पर्ने। कान पनि छ, खुट्टा पनि रहेछ। आमामामा, यो चाहिँ अब एक हप्तासम्म खाँदा चाहिँ सकिन्छ होला। एक हप्तामा पनि सकिँदैन होला हौ, खाने दुईजना त हौ, मजाले खाने। अब नानीको त के हिसाब गर्नु र, एक पिस दुई पिस खान्छ। त्यस्तो छ साथीहरू। मासु खाइ मचिने भयो, मासु मासु। खासमा मैले चाहिँ हामीले चाहिँ के सोचेको, मैले चाहिँ के सोचेको भने अब चाहिँ मासु चाहिँ कम खानु पऱ्यो भनेर मासु कमै खाइरहेको हो। बुङ्गुरको मासु नकिनेको चाहिँ निकै भइसकेको छ हामीले। अस्ति लास्ट टाइम एकचोटि राँगाको मासु ल्याएको थियो, त्यहाँदेखि चाहिँ बुङ्गुरको मासु ल्याएकै थिएन।
अहिले हिजो अस्ति ल्याएको के हो मैले
ए कहिले, ए हिजो अस्ति पो ल्याएको थिएछ एकचोटि, त्यो पनि एक हप्ता त भइसक्यो।
एक हप्ता भयो।
त्योभन्दा अगाडि त कहिले अन्तिमचोटि ल्याएको, पहिले लालमान आउँदाखेरि होइन, त्यति नै लालमान आएको भनेको यो फागुनको 5 गते 5 गते हो। अहिले त फागुन पनि अन्तिम भइसक्यो साथीहरू।
आज मात्रै हो नि
यो फागुन महिना त किनेको मासु किनेर खाएको दुईचोटि हो त्यसो भने, तिनचोटि राँगाको साथ तिनचोटि।
रागाको।
आमामा त्यस्तो नि गरिँदो रहेछ यार, अन्त अचम्मै लाग्यो साथीहरू। ल ठिक छ, ससुराली खलकलाई धेरै धेरै धन्यवाद, मासु ल्याइदिनु भएकोमा, पठाइदिनु भएकोमा। अघि पकाएको पनि पठाइदिनु भएको रहेछ। खाइयो, एकदम मिठो थियो, सोचे भन्दा मिठो थियो साथीहरू। यो पनि यो चाहिँ आफ्नै तरिकाले बनाएर खाने हो, झन् कति मिठो हुन्छ, कति मिठो हुन्छ साथीहरू। यहाँ चाहिँ मिडमले चाहिँ काट्दै छिन्।
यो चाहिँ नि पोलेर खानुपर्छ, पोलेर खानुपर्छ, यो पोलेर खानु भोलितिर।
के गर्नु अरे? ए पोलेर खानु अरे, काम नपाएर। यो चाहिँ चट्टै पकाउँछन् म्याडमजीले, यसमा काम गरिसकेर खाने हो साथीहरू। म चाहिँ के को धुवा हो यहाँ यति साह्रो। म चाहिँ अब मेरो फार्मको काम गर्नेतिर लागेँ साथीहरू, किनभने 5 बज्न लागिसक्यो साथीहरू, बज्न लागिसक्यो होइन, बजिसक्यो होला। डल फेरि ढिलो हुन्छ, कुखुरा खोर पनि काम गर्नुपर्छ, त्यसपछि अरू अरू सबै कामहरू गर्नुपर्छ साथीहरू। एक्लो ज्यानले धेरै भ्याउनुपर्छ, त्यसैले म चाहिँ कामतिर लागेँ साथीहरू। हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै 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 धन्यवाद दिँदै आजको भ्लगलाई अन्त्य गर्न चाहन्छु। अर्को दिन अर्को नयाँ भ्लग लिएर पुनः उपस्थित हुन्छु साथीहरू, प्रतीक्षा गर्नुहोला भन्दै बिदा चाहन्छु। सेवारो।